चाहिँ हाम्रो एसजिओटी इस्टिमेसनको जुन प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई चाहिँ एकदमै सहयोग गर्छ कि यदि तपाईँले फुल फर्म यो एसजिओटी र एएसटीको फुल फर्म जान्नुभयो भने त्यो प्रिन्सिपल लेख्न एकदम सजिलो हुन्छ। त्यो कुरा चाहिँ हामी अहिले प्रिन्सिपलमा आउँदाखेरि तपाईँलाई म भन्छु। ओके, सेरम एसजिओटीको फुल फर्म। ओके सर, लिस्टमा एलएफटी भन्दा के के लेख्ने सर? लिस्टमा एलएफटी भन्दा के के लेख्ने? एलएफटी भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मेन भनेको चाहिँ बिलिरुबिन भयो, एसजिओटी भयो, एसजिपिटी भयो, एएलपी यति। अनि त्यसपछि गामा जिटी। गामा जिटी चाहिँ अब अल्कोहोलिक जन्डिस पनि भन्छ गामा जिटीलाई। त्यो राखे पनि भयो, नराखे पनि भयो, एटलिस्ट तपाईँले बिलिरुबिन, एसजिओटी, एसजिपिटी, एएलपी है, तपाईँको सिलेबस पनि त्यही छ है। यति तपाईँले चाहिँ इन्भल्भ गर्नै पर्छ है, यदि तपाईँले लिस्ट गर भनेर भन्यो भने। यसबाहेक चाहिँ अब हामीले टोटल प्रोटिन, त्यसपछि अनि एल्बुमिन पनि हामीले राख्न सकिन्छ। मेरो साउन्ड साथीहरू कम आएको छ, सानो आएको छ साउन्ड कि ठिक छ यतिको?
कम आएको छ सर।
साउन्ड कम आएको छ?
हाम्रोमा ठिक छ सर।
ठिक छ सर, हाम्रोमा।
ओके।
हाम्रोमा पनि ठिकै छ।
Okay, thank you. अब यसको चाहिँ अब नर्मल रेन्ज भनेको तपाईँलाई थाहा छँदैछ, 37 अथवा 40। तपाईँले यहाँ 40 राखे पनि केही फरक पर्दैन। 40 आयु पर लिटर है। यो यु भनेको युनिट भयो, एल भनेको लिटर। आयु पर लिटर र you per litre same हो ल। आयु पर लिटर अथवा you per litre चाहिँ सेम हो। यो आयु भनेको इन्टरनेसनल युनिट पर लिटर भयो, यु भनेको चाहिँ युनिट पर लिटर हो। These are same, जुन लेखे पनि हुन्छ, केही फरक पर्दैन। र यो चाहिँ अब के के केसमा चाहिँ एलिभेटेड हुन्छ भन्दाखेरि चाहिँ myocardial infarction, hepatitis, cirrhosis, acute pancreatitis, अनि मसल डिजिज, एक्युट रिनल फेलियरमा, हेमोलाइटिक डिजिज अनि ग्याङ्ग्रिन। ग्याङ्ग्रिन भनेको चाहिँ death of the body tissue due to lack of blood supply। Blood supply नपुगेर हाम्रो बडीको टिस्युसहरू होइन, मेनली चाहिँ जे पनि हुनसक्छ, जुन पनि टिस्यु हुनसक्छ जसमा चाहिँ हाम्रो ब्लड सप्लाई नपुगेर डेथ भयो भने त्यसलाई हामीले के भन्छ त? ग्याङ्ग्रिन भनेर भन्छ। त्यसपछि मेनिङ्गाइटिस। मेनिङ्गाइटिस भनेको चाहिँ inflammation of the meninges of the brain। Brain चाहिँ हाम्रो मस्तिष्क चाहिँ हाम्रो के मेनिङ्सले चाहिँ एउटा मेम्ब्रेनले चाहिँ ढाकेको हुन्छ। त्यो मेम्ब्रेनलाई चाहिँ मेनिङ्स भनेर भन्छ। त्यो मेनिङ्स चाहिँ के भन्छ? इन्फ्लामेसन हुनु, त्यो कन्डिसनलाई के भन्छ त? मेनिङ्गाइटिस भनेर भनिन्छ है। अब यो आउँछ ल हेर्नुहोस्। यसो हेर्दाखेरि एकदमै गाह्रो हुन्छ है, तर यसलाई एकदमै सिम्प्लिफाइड वेमा हामीले पढ्नुपर्ने हुन्छ है, एकदमै सिम्प्लिफाइड वेमा है। जस्ट हाम्रो चाहिँ यसको चाहिँ माथिको जुन फुल फर्म छ, त्यो फुल फर्मबाट नै म तपाईँलाई प्रिन्सिपल बनाउँछु है त। ल हेर्नुहोस्, यसमा छ एस्पार्टेट। यो एस्पार्टेट कहाँबाट आयो? यहाँबाट आयो हो साथीहरू, यहाँबाट आयो एस्पार्टेट। ओके, यहाँ छ अक्जालो एसिटेट, यो कहाँबाट आयो? यहाँबाट आयो है। त्यसपछि अर्को छ ग्लुटामेट, यो कहाँबाट आयो? यहाँबाट आयो। यसरी तपाईँले चाहिँ फुल फर्मबाट नै तपाईँको प्रिन्सिपल डिराइभ हुन्छ, फुल फर्मबाट नै प्रिन्सिपल डिराइभ हुन्छ। त्यही भएर एसजिओटी, जसलाई हामीले एएसटी पनि भनिन्छ, तपाईँले एसजिओटीको फुल फर्म र एएसटीको फुल फर्म तपाईँलाई जान्नै पर्छ है। तपाईँलाई लोकसेवामा सोध्न सक्छ फुल फर्म चाहिँ तपाईँको चाहिँ नसोधे पनि, जस्तो तपाईँलाई चाहिँ स्पेलिङ मिस्टेक गरेर होइन, स्पेलिङ मिस्टेक गरेर कुन चाहिँ एएसटीको सही फुल फर्म हो भनेर सोध्न सक्ने क्वेसन पनि एउटा प्रोबाबल क्वेसन हो। र तपाईँले चाहिँ अब तपाईँ एउटा ल्याब कर्मी भएपछि तपाईँले एटलिस्ट एसजिओटी एसजिपिटीको फुल फर्म चाहिँ जान्नै पर्छ है त। ल हामी अब यसको प्रिन्सिपलमा जाऊँ। सबभन्दा सुरुमा के चाहिँ हुन्छ भन्दाखेरि एस्पार्टेट चाहिँ अक्जालो एसिटेटमा कन्भर्ट हुन्छ। एस्पार्टेट चाहिँ अक्जालो एसिटेटमा कन्भर्ट हुन्छ र त्यो कन्भर्ट गर्नलाई युज हुने इन्जाइम भनेको चाहिँ एसजिओटी हो है। यो एसजिओटी भन्ने इन्जाइमले चाहिँ एस्पार्टेटलाई अक्जालो एसिटेटमा कन्भर्ट गर्छ र त्यो हुने क्रममा के हुन्छ? अल्फा किटोग्लुटारेट।
त्यो हुने क्रममा अल्फा किटोग्लुटारेट चाहिँ ग्लुटामेटमा चेन्ज हुन्छ। अल्फा किटोग्लुटारेट ग्लुटामेटमा चेन्ज हुन्छ। पहिलो रियाक्सन भनेको यो हो। यसमा कुनै कन्फ्युजन छ साथीहरू? यो यसमा चेन्ज हुन्छ, यो इन्जाइमको प्रेजेन्समा यो एस्पार्टेट चाहिँ अक्जालो एसिडमा चेन्ज हुन्छ। त्यो चेन्ज हुने क्रममा चाहिँ अल्फा किटोग्लुटारेट चाहिँ ग्लुटामेटमा चेन्ज हुन्छ। यो पहिलो रियाक्सन हो। अब त्यसपछि अब के हुन्छ भन्दाखेरि यो जुन अक्जालो एसिटेट बनेको छ, यो चाहिँ मालेटमा चेन्ज हुन्छ in the presence of MDH। यो एमडिएच भनेको मालेट डिहाइड्रोजिनेज हो, मालेट डिहाइड्रोजिनेज हो। र यो हुने क्रममा चाहिँ एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट हुन्छ, एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट हुन्छ है। यसरी दुईटा फेजमा चाहिँ रियाक्सन कम्प्लिट हुन्छ र यो चाहिँ this is the principle of SGOT, एसजिओटीको principal हो है। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् है त।
फेरि भनिदिन्न।
यसमा हेर्नुहोस् है, यो दुईटा चरणमा चाहिँ यो रियाक्सन भइरहेछ। यसमा सबभन्दा सुरुमा चाहिँ यो जुन एस्पार्टेट छ, एस्पार्टेट चाहिँ अक्जालो एसिटेटमा कन्भर्ट भएको छ in the presence of SGOT enzyme। SGOT भनेको त एउटा इन्जाइम हो। यो इन्जाइमको प्रेजेन्समा चाहिँ एस्पार्टेट अक्जालो एसिटेटमा चेन्ज भयो र यो हुने क्रममा, यो रियाक्सन हुने क्रममा चाहिँ अल्फा किटोग्लुटारेट चाहिँ ग्लुटामेटमा चेन्ज भयो है, ठिक छ। अब सेकेन्ड फेजको रियाक्सनमा के हुन्छ भन्दाखेरि जुन यो अक्जालो एसिटेट बनेको छ, यो चाहिँ मालेटमा चेन्ज हुन्छ है, in the presence of malate dehydrogenase भन्ने इन्जाइमको प्रेजेन्समा, जसको सर्ट फर्म भनेको एमडिएच, मालेट डिहाइड्रोजिनेस हो। र यो चेन्ज हुने बेलामा चाहिँ एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुन्छ। बुझ्नुभयो साथीहरू? यहाँ छ साथीहरू, बुझ्नुभयो नि होइन? अब सुन्नुहोस् है त, अब सुन्नुहोस्, हामीले मेजर गर्ने भनेको त यसको एक्टिभिटी हो नि त, हो किन? यसलाई कति कन्सन्ट्रेसन छ भनेर हामीले चाहिँ नाप्ने हो नि त, एसजिओटी नाप्ने हामीले। अब सुन्नुहोस् है, जति धेरै स्याम्पलमा एसजिओटी छ त्यति धेरै यो रियाक्सन हुन्छ हो, ठिक छ? त्यति धेरै चाहिँ यो रियाक्सन हुन्छ र धेरै नै यो धेरै एसजिओटी इन्जाइम धेरै भयो भने अक्जालो एसिटेट धेरै बन्छ हो, हो साथीहरू?
हो सर।
एसजिओटी इन्जाइम धेरै भयो भने अक्जालो एसिटेट धेरै बन्छ हो?
बन्छ।
अब यो अक्जालो एसिटेट धेरै बन्छ भन्नाको मतलब मालेट धेरै बन्छ हो?
हो।
यो मालेट धेरै बढ्नु भनेको चाहिँ धेरै एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट हुनु हो।
हो।
हामीले फेरि यसको एब्जर्बेन्स हामीले नाप्ने हो। अब हामीले मालेटको चाहिँ एब्जर्बेन्स नाप्ने होइन, हामीले नाप्छौँ के त भन्दाखेरि एनएडिएचको एब्जर्बेन्स हामीले नाप्छौँ है। यो चाहिँ काइनेटिकमा पर्छ होइन, यस्तो हुन्छ यसको त, अब यस्तो हुन्छ। अब यो 30 सेकेन्ड भयो, 1 मिनट भयो, 2 मिनट भयो, 3 मिनट भयो, ओके। यो बिचमा चाहिँ कति एनएडी चाहिँ फर्मेसन भएको छ होइन, यो पोइन्ट तपाईँको यो 30 भयो, यो 60, 30 पछि 90 भयो, अनि त्यसपछि 90 प्लस 60 कति हुन्छ? 90 प्लस 60 150 हुन्छ, 150 प्लस 60 कति हुन्छ? 210 हुन्छ हो। हरेक 30, हरेक 1 मिनटको इन्टरभलमा कति एनएडी फर्मेसन भएको छ, यहाँनिर एउटा एनएडीको चाहिँ अब्जर्भेन्स नाप्छ, त्यसपछि यहाँनिर एनएडीको अब्जर्भेन्स नाप्छ, यहाँनिर नाप्छ, यहाँनिर नाप्छ। त्यसपछि 1 मिनटमा कति एनएडी चाहिँ फर्मेसन भएको छ भनेर त्यसले डेल्टा ए नाप्छ, okay. Delta A, delta A, delta A निकाल्छ। त्यसपछि डेल्टा ए निकालेपछि यो डेल्टा ए को एभरेज निकाल्छ र यो डेल्टा ए को एभरेज निकालेपछि साथीहरू के गर्छ यसले? के गर्छ ल भन्नुहोस् त मलाई। डेल्टा ए को एभरेज आयो, त्यसपछि अब के गर्छ?
फ्याक्टरसँग मल्टिप्लाई गर्ने।
मैले
क्यालकुलेसन गरेर रिजल्ट निकाल्छ।
ODF test, ODF gender into 100 गर्छ।
फ्याक्टरसँग मल्टिप्लाई।
फ्याक्टरसँग मल्टिप्लाई गर्छ, एकदम एक्ज्याक्टली है। डेल्टा ए पर मिनट जुन average delta A per minute आएपछि चाहिँ यसले चाहिँ इन्टु फ्याक्टर इन्टु फ्याक्टर गरेर हामीलाई कन्सन्ट्रेसन अफ एसजिओटी दिन्छ है। तपाईँले अब एसजिओटीको र एनएडीको चाहिँ रिलेसनसिप तपाईँले बुझ्नुभयो नि होइन?
कसरी एनएडी चाहिँ बढ्यो भने होइन, कसरी एसजिओटी बढ्यो भने चाहिँ एनएडीको कन्सन्ट्रेसन चाहिँ बढेको देखाउने तपाईँले बुझ्नुभयो नि सबैले? यो प्रिन्सिपल तपाईँले बुझ्नुपर्ने कुरा के छ अरू? सबैले बुझ्नुभएको छ प्रिन्सिपल? ओके, अब यो भनेको चाहिँ युभी काइनेटिक मेथड हो। युभी किन भन्दाखेरि यो चाहिँ हामीले 340 न्यानोमिटरमा नापिन्छ। 340 न्यानोमिटरमा नापेको भएकोले यसलाई युभी भन्छ। र काइनेटिक किन भन्छ भन्दाखेरि यसमा हामीले रेट अफ रियाक्सन हेरिन्छ। हामीले रेट होइन, delta A per minute कति एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट भएको छ होइन, एक मिनटमा कति एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट भएको छ त्यो हेर्ने हो। त्यो रेट अफ रियाक्सन हामीले हेर्ने हो। त्यही भएको हुनाले यो चाहिँ के हो त? काइनेटिक मेथड भयो है। र अब तपाईँले लास्टमा चाहिँ the rate of change in absorbance, the rate of change in absorbance at 340 nanometer due to oxidation of NADH to NAD, यो चाहिँ चेन्ज भएर चाहिँ यसको एब्जोर्बेन्स चेन्ज भएको हो नि त होइन। यो चाहिँ एनएडी चाहिँ एनएडीमा कन्भर्ट, एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट भएको छ। यो एनएडिएच चाहिँ एनएडीमा किन कन्भर्ट भएको छ भन्दाखेरि यसले चाहिँ काम गरेर यो चाहिँ धेरै भएर है, यो थोरै भएको भए थोरै कन्भर्ट हुन्थ्यो, यो धेरै भयो भने धेरै कन्भर्ट हुन्छ होइन। हामीले चाहिँ यसमा चाहिँ अब यो काइनेटिक मेथड भयो र यसमा चाहिँ the rate of change in absorbance होइन, हामीले चेन्ज इन एब्जोर्बेन्स हेऱ्यो नि, चेन्ज इन हरेक एक मिनटको चाहिँ टाइम इन्टरभलमा हामीले चेन्ज इन एब्जोर्बेन्स हेऱ्यौँ एट 340 nanometer due to. हजुर।
यहाँ एउटा ग्रुपमा कुनै क्लास जोइन भएन भनेर धेरै साथीले गर्ला सर मेसेज।
किन, मैले केही पनि गरेको छैन। त्यो त ग्रुप जोइन गर्नमा त सिम्पल छ त, मैले कसैलाई आउट गरेको छैन, केही गरेको छैन।
क्लास जोइन भएन भने हजुरले मेन्सन गरेर कहीँ मेसेज गरेर सर ग्रुपमा चाहिँ।
अब त्यो त उहाँको प्रब्लम हो, किन जोइन भएन त उहाँको चाहिँ? ए, लिङ्कको यो लिङ्कमा गएर गर्नुपर्छ साथीहरू पनि। बस्नु एकछिन, आजको पासवर्ड चेन्ज भएको छ, त्यही भएर हो कि यो चाहिँ त्यो लिङ्कमा नयाँ नयाँ लिङ्कमा गर्नुपर्छ नि त। बस्नु, म लिङ्क सेयर गरिदिन्छु ग्रुपमा। ल ल, आज पासवर्ड चेन्ज भयो, त्यही भएर हो कि। ल, ओके, now अब the rate of change in absorbance at NADH due to oxidation of Na2। तपाईँलाई यो अक्सिडेसन नलेखिकन ड्यु टु चेन्ज भनेर हुन्छ है। Due to change of NADH to NAD लेखे नि हुन्छ, कुरा उही नै हो। तपाईँलाई अक्सिडेसन लेख्न चाहिँ गाह्रो लाग्यो भने due to change of NADH to NAD which is measure as 340 nanometer होइन। र जति धेरै चेन्ज भयो त्यो चाहिँ के छ त साथीहरू? डिरेक्ट छ कि इन्डिरेक्ट छ? डिरेक्ट प्रोपोर्सनल छ। यो कुरा चाहिँ याद राख्नुहोस् है, directly proportional to the SGOT activity in the sample। यो कुरा तपाईँले जान्नै पर्यो। तपाईँलाई मैले भनेको छु, डायग्राम बनाउनुहोस्, त्यसपछि कति वेभ लेन्थमा नाप्ने त्यो लेख्नुहोस्, त्यसपछि त्यो डिरेक्टली प्रपोर्सनल छ कि इन्डिरेक्टली प्रपोर्सनल छ कि त्यो कुरा तपाईँले समावेश गर्नै पर्छ। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। तपाईँलाई यसमा चाहिँ तपाईँको अब 3 मार्क्सको आयो भने, 3 मार्क्सको आयो भने तपाईँले चाहिँ यसलाई चाहिँ डिस्क्राइब गर्नु चाहिँ पर्दैन है, यति लेखे पुग्छ, बुझ्नुभयो नि? यति लेखे तपाईँलाई
एक मार्क्समा चाहिँ प्रिन्सिपल र प्रोसिडर लेख भन्दा चाहिँ प्रिन्सिपल यति लेख्दा पुग्छ र?
यदि लङमा आयो भने तपाईँले चाहिँ डिस्क्राइब गर्नुपर्छ है। लङ क्वेसन भनेको त लामो लेख भनेर भनेको हो नि त होइन। सर्ट एन्सर क्वेसनमा तपाईँले डिस्क्राइब गर्नु पर्दैन, लङ एन्सर क्वेसनमा तपाईँले डिस्क्राइब गरिदिने होइन। एसजिओटी चाहिँ in the presence of SGOT enzyme aspartate चाहिँ अक्जालो एसिटेटमा चेन्ज हुन्छ र त्यो हुँदाखेरि चाहिँ यो यसमा चेन्ज हुन्छ। त्यसपछि अक्जालो एसिटेट चाहिँ मालेटमा चेन्ज हुन्छ। In the presence of MDH इन्जाइमको प्रेजेन्समा अक्जालो एसिटेट चाहिँ मालेटमा चेन्ज हुन्छ र त्यो चेन्ज हुँदाखेरि एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुन्छ। सक्नुहुन्छ लेख्न?
एसजिओटी र एमडिएच चाहिँ इन्जाइम भयो होइन सर, यो दुइटा?
यो एसजिओटी र एमडिएच चाहिँ इन्जाइम हो। तपाईँले इन्जाइम नलेखे नि भयो, एसजिओटीले एसजिओटीको प्रेजेन्समा चेन्ज भयो भनेर यसलाई डिस्क्राइब सिम्पल वेमा डिस्क्राइब गरिदिने कि है। सिम्पल वे डिस्क्राइब गर्न सकिन्छ र सकिँदैन र? सिम्पल छ त है। मेन कुरा चाहिँ यो लेख्न गाह्रो, यो लेख्न गाह्रो हो। यो लेखेपछि त जसले पनि सक्छ नि, तपाईँको नन मेडिकल मान्छेले पनि डिस्क्राइब गर्न सक्छ नि त, होइन र? न यसको अब प्रोसिजर। यसको प्रोसिजरमा सबभन्दा सुरुमा 1 ml चाहिँ वर्किङ रेजेन्ट लियो होइन। त्यो 1 ml working रेजेन्टलाई चाहिँ 37 डिग्री सेल्सियसमा चाहिँ इन्क्युबेट गर्यो फर 1 मिनट। त्यसपछि त्यसमा चाहिँ हाम्रो साथीहरू कति यहाँ माइक्रोलिटर स्याम्पल हालिन्छ त? 100 माइक्रोलिटर स्याम्पल हामीले हालिन्छ। त्यसपछि अब यसको एब्जर्बेन्स हामीले 1 मिनटमा नापिन्छ। त्यसपछि हरेक 1 मिनटको दरले चाहिँ 3 मिनटसम्म होइन, हरेक 1 मिनटको दरले 3 मिनटसम्म हामीले त्यसको एब्जर्बेन्स चाहिँ नापिन्छ। त्यसबाट हामीले चेन्ज इन एब्जर्बेन्स निकालिन्छ र त्यो चेन्ज इन एब्जर्बेन्सको चाहिँ अब हामीले मिन, ओके, तिनवटाको निकालेपछि त त्यसको मिन निकालिन्छ। त्यो मिन निकालेपछि अब हामीले के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले एउटा फ्याक्टरले मल्टिप्लाई गरिन्छ। यो फ्याक्टर हो, यो तपाईँले कन्ठ पार्नु पर्यो है। सबैकोमा यही नै हुन्छ अनि त हुँदैन, तर जस्ट यही एउटा एउटा फ्याक्टर तपाईँले कन्ठ पार्नु पर्यो। एसजिओटी र एसजिपिटीको फ्याक्टर चाहिँ सेम नै हुन्छ है। एसजिओटी र एसजिपिटीको फ्याक्टर चाहिँ सेम नै हुन्छ। एएलपीको चाहिँ अलिकति फरक हुन्छ है, एएलपीको अलिकति फरक हुन्छ है। हजुर।
यो के भन्छ, repeat absorbance reading after every 1 to 3 minute छ नि। यो हामीले त सिधै 1 ml working रिएजेन्टमा 100 माइक्रोलिटर स्याम्पल हालेर डाइरेक्टली हामी त्यो अब्जर्भ गराउँथे त।
तपाईँले सेमीको कुरा गर्नुभएको, सेमीमा?
अँ, सेमीमा।
हो, सेमीमा के हुन्छ भन्दाखेरि सेमीले चाहिँ तपाईँको 3-4 मिनटपछि रिजल्ट आउँछ हो?
होइन, 180 सेकेन्ड, 3 मिनट पछि।
3 मिनटपछि रिजल्ट आउँछ नि होइन? त्यो 3 मिनटमा, त्यस 3 मिनटमा रिजल्ट आउँछ। ओके, यो भयो 1 मिनट, 2 मिनट, 3 मिनट रिजल्ट आउँछ हो?
हजुर सर।
3 मिनट रिजल्ट आउनेपछि यो तपाईँको यसमा यसको चाहिँ डेल्टा ए निकाल्नु पऱ्यो नि। डेल्टा ए यसको निकाल्छ, यसको डेल्टा ए निकाल्छ होइन, अनि यसको डेल्टा ए निकाल्छ यसले हो, ठिक छ?
हजुर सर।
अब यो डेल्टा एको चाहिँ एभरेज निकाल्छ हो, ठिक छ?
हजुर।
एभरेज निकाल्छ। अनि त्यो एभरेजलाई चाहिँ यसले चाहिँ फ्याक्टरसँग गुणा गरेर रिजल्ट निकाल्ने हो कि यसले चाहिँ। त्यसले चाहिँ एब्जर्बेन्स चाहिँ हरेक 1 मिनटमा त्यसले एब्जर्बेन्स नाप्छ कि एनएडीको कति एनएडी बनेको छ त्यो एब्जर्बेन्स नाप्छ। त्यसपछि त्यसमा डेल्टा ए निकाल्छ, डेल्टा ए हरेकको डेल्टा ए निकाल्छ, त्यसपछि एभरेज निकाल्छ र फ्याक्टरसँग गुणा गरेर हामीलाई कन्सन्ट्रेसन अफ एसजिओटी दिन्छ। बुझ्नुभयो? 3 मिनटभन्दा धेरै लाग्छ है। ठ्याक्क 3 मिनटमा, स्लिपको 3 मिनटमा दिँदैन, 3 मिनटभन्दा धेरै धेरै लाग्छ।
3 मिनटमै दिन्छ सर, 180 सेकेन्डमा दिन्छ।
होइन, 3 मिनटभन्दा धेरै हुन्छ सर टाइम त, अहिले धेरै हुन्छ।
धेरै हुन्छ क्या, 3 मिनटभन्दा, 3 मिनटभन्दा धेरै हुन्छ। 3 मिनट त उसको त 3 मिनट त उसलाई त तपाईँको एब्जर्बेन्स नाप्न नै लाग्यो नि 3 मिनट त।
5 मिनट लाग्छ सर।
लाग्छ त, लाग्छ त्यो त नि। इन्टरभल तपाईँलाई इन्टरभल कति हो भनेर त्यहाँ दिएको तपाईँले सेट गर्नुहुन्छ हो। इन्टरभल कति कति हो साथीहरू? इन्टरभल भनेको कति हो साथीहरू? हो, इन्टरभल तपाईँको 60 सेकेन्ड हो नि त। 60 सेकेन्डको इन्टरभलमा नाप भनेर भन्छ नि हामीले त हो। अब कतिवटा रिडिङ लिने त भन्दाखेरि चार, एउटा, दुईवटा, तिन, चारवटा रिडिङ लिनु पर्यो। नम्बर अफ रिडिङ हुन्छ नि, कति हुन्छ? नम्बर अफ रिडिङ चार, फोर हुन्छ नि त होइन? नम्बर अफ रिडिङ फोर हुन्छ होइन? यस्तोमा तपाईँको चाहिँ के छ भन्दाखेरि सुरुमा 30 सेकेन्डमा लियो, त्यसपछि 90मा, त्यसपछि अनि 150मा, त्यसपछि 200, 150मा, त्यसपछि अनि 210मा भने चाहिँ तपाईँको यहाँ A0 हुन्छ, यहाँ A1 हुन्छ, यहाँ चाहिँ A2 हुन्छ, यहाँ चाहिँ A3 हुन्छ हो नि। यो बिचको चाहिँ तपाईँको के हुन्छ? डेल्टा निकाल्छ होइन? A1 minus A0, यो भनेको कति हो? A2 minus A1, यो भनेको चाहिँ A3 minus A2 निकाल्छ हो। हरेकको चाहिँ तपाईँको डेल्टा ए निकाल्यो। अब यो तिनवटा डेल्टा एको चाहिँ एभरेज डेल्टा ए निकाल्छ र यसलाई चाहिँ यसले चाहिँ फ्याक्टरसँग मल्टिप्लाई गर्छ। अनि दिन्छ त के त भन्दाखेरि कन्सन्ट्रेसन दिन्छ। यसले चाहिँ कन्सन्ट्रेसन अफ एसजिओटी दिन्छ है त। ओके, अब हेर्नुहोस् है, यसमा यो भनेको के हो भन्दाखेरि साथीहरू, 27 इन्टु 2 हो। ओके साथीहरू?
हो सर।
यसरी याद गर्ने है। अब यो चाहिँ हेर्नु है त, कति हुन्छ? 17 थ्री छ, 17 थ्री कति हुन्छ साथीहरू?
51।
51 हुन्छ। 51मा कति कति माइनस छ? कति माइनस गऱ्यो भने 46 हुन्छ?
5।
-5। ठिक छ, यसरी याद गर्न सकिन्छ। 17 र 27 याद गर्नुहोस्। 17 7 7 छ नि त होइन? 17 27 याद, 17 र 27 याद गर्नुहोस् होइन? 7 7 छ नि त। अनि 7 यो यो 27 तिना गरेर 54 आउँछ, 27 54 भयो। यो 17 इन्टु 3 गर्नुहोस् अनि -5 गरिदिनुहोस्, 17 र 46 यसको चाहिँ फ्याक्टर भयो है। मैले यसरी याद गरेँ, तपाईँ यो मेरो फर्मुला चाहिँ तपाईँलाई दिएको कि मैले यसरी याद गर्थेँ कि मैले चाहिँ पढ्दाखेरि चाहिँ है।
फ्याक्टर याद।
ओके, now अब एसजिपिटी पनि।
प्रोसिडर एकचोटि फेरि भनिदिनु न।
प्रोसिजर चाहिँ, प्रोसिजरमा तपाईँ
सर, हरेक एक एक मिनटमा डिफ्रेन्ट एब्जर्बेन्स आउँछ कि सेम आउँछ?
त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट एब्जर्बेन्स आउँछ नि। अनि त्यही भएर त हामीले चाहिँ त्यसको एभरेज निकालेको नि है। तर धेरै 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 फरक चाहिँ हुँदैन है, धेरै फरक चाहिँ हुँदैन, तर जस एब्जर्बेन्स डिफ्रेन्स चाहिँ आउँछ।
अनि तिनवटा टेस्ट ट्युबमा राख्नुपर्छ नि सर?
यो तिनवटा टेस्ट ट्युबमा? यो तपाईँको सेमी अटोमेटेड एनालाइजरले भित्र गर्ने, भित्र एब्जर्बेन्स लिने हो कि एउटा एउटा टेस्ट ट्युबमा हुन्छ। सुरुमा तपाईँ एउटा टेस्ट ट्युब लिने, त्यो टेस्ट ट्युबमा तपाईँले चाहिँ वर्किङ रिएजेन्ट 1 ml हाल्ने, वर्किङ रिएजेन्ट 1 ml हालेर त्यसलाई चाहिँ इन्क्युबेट गर्ने 37 डिग्री सेल्सियसमा फर 1 मिनट। त्यसपछि त्यसमा स्याम्पल हाल्ने, स्याम्पल हालेर तपाईँको चाहिँ यो मिक्स गर्ने र एब्जर्बेन्स एक मिनटपछि एब्जर्बेन्स नाप्ने है। एक मिनटपछि एब्जर्बेन्स नाप्ने, यो तपाईँको मिसिनले गर्ने काम हो कि एक मिनटमा एब्जर्बेन्स नाप्ने अनि यो हरेक एक मिनटमा चाहिँ एब्जर्बेन्स रिपिट गर्ने भनेको यो कामहरूको मिसिनले काम, मिसिनभित्र हुने काम हो।
यो फुल्ली अटो एनालाइजर वाला हो नि सर?
सेमी अटोमेटेड एनालाइजरमा पनि हुन्छ। सेमी अटोमेटेड एनालाइजर पनि कुरा हुने यही हो कि तपाईँले नदेखेको मात्रै हो त तपाईँले चाहिँ है। भित्र त तपाईँको 5 मिनट किन लाग्यो त, 4 मिनट किन लाग्यो त? 4 मिनटसम्म उसले त एब्जर्बेन्स रिडिङ गरिरहेको छ नि त उसले।
यो मेथडले क्यालोरीमिटरमा गर्छ कि सेमीमा?
क्यालोरीमिटरमा मिल्दैन। क्यालोरीमिटरमा 340 नानोमिटर हुन्छ?
हुँदैन सर।
त्यो हुन्छ?
सर।
हजुर हजुर हजुर।
यो चाहिँ रिएजेन्ट त्यो जुन इन्स्ट्रक्सन रिएजेन्ट अनुसारले फरक फरक पर्छ र यो प्रोसिड्युर?
रिएजेन्ट अनुसार फरक फरक हुँदैन।
हुँदैन। हामीले त अनि एसजिओटीको लागि त के अरे त्यो 800 ml चाहिँ L1 राख्छौँ।
ए, त्यो कुरा चाहिँ स्किप गरेको।
वर्किङ रिएजेन्ट हो।
तपाईँको त्यो 800, 800 र 200 छ नि, होइन? यो 800 यो
वर्किङ बनाउनु सकिन्छ।
वर्किङ बनाएको नि 800 200 गरेर 1000 वर्किङ सरले वर्किङ।
है, कुनैको तपाईँको डाइरेक्ट वर्किङ रिएजेन्ट आएको हुन्छ, कुनैको
हजुर हजुर सर, हामी लास्टमा L2 त्यो सबस्ट्रेट पनि 200 हालेर बनाउँछौँ कि हामीले चाहिँ ओरलकोमा।
हो, 800 र 200 हुन्छ। हजुर।
यो फर्स्ट एब्जर्बेन्स आफ्टर 1 मिनट भन्नुभएको छ नि, त्यसमा अनि फेरि फर्स्ट 30 सेकेन्डमा मेजर गर्ने भन्नुभयो, त्यो चाहिँ बुझिनँ।
होइन, यसमा चाहिँ यस्तो गरेर हुन्छ। मैले 30 तपाईँको चाहिँ यसमा तपाईँको 1 भनेर भन्यो, यसले यसको चाहिँ तपाईँको हरेकमा यस्तो हुनुभयो क्या। तपाईँले यसमा कति आफूले राख्न मिल्छ कि यसमा 30 राख्दा नै भयो है सुरुमा चाहिँ, अथवा 1 मिनटपछि लिए पनि भयो, बुझ्नुभयो नि? मैले अस्तिकोमा त मैले तपाईँलाई 30 भनेर भन्थेँ मैले, हो?
हजुर।
हो नि, तपाईँले 1 लिए नि हुन्छ क्या। यो तपाईँको T0 हुन्छ है। तपाईँले मिसिनमा तपाईँले सेट गरेर पाउँछ, यो त्यो T0 हो। अब यहाँबाट तपाईँको हरेक एक मिनटको इन्टरभलमा चाहिँ तपाईँले नाप्ने। ओके, यो तपाईँको 1 मिनटमा तपाईँले यसमा 30 सेकेन्ड लेख्नु पनि भयो, हुन्छ, केही फरक पर्दैन।
पनि हुन्छ नि सर?
30 सेकेन्ड लेख्नु भयो, एक मिनट पनि एक मिनट लेख्नु भयो, होइन? तपाईँले यो अब योभन्दा अझै तपाईँको 4-5 सेकेन्ड अझै धेरै नाप्छु भन्न पनि सकिन्छ कि यसमा चाहिँ हुन्छ। अझै धेरै नाप्छु भनेर अझै धेरै नापेपछि धेरै यसको चाहिँ के भन्छ एभरेज, धेरै यसको तपाईँको चाहिँ राम्रो स्पेसिफिक एभरेज आउने भयो, त्यस्तो हो, हुन्छ। अझ तपाईँले ल ठिक छ, म चाहिँ दुइटा मात्रै रिडिङ दिन्छु, ओके, ल मसँग टाइम छैन, दुइटा मात्रै रिडिङ दिन्छु, यो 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 र यो रिडिङ मात्रै दिन्छु, त्यो नि पाइयो होइन, त्यो नि पाइन्छ क्या, हुन्छ। एन्सर सेम नै आउँछ। तपाईँले अब कोलोमिटर के अरे तपाईँले चाहिँ सेमी अटोमेटेड एनालाइजरमा कसरी सेट गर्नुभएको छ त्यही अनुसार चाहिँ यसले रिजल्ट दिने हो है। यसमा कुनै यस्तो चाहिँ दुविधा चाहिँ नगर्नु होला। अनि एकजना साथीले चाहिँ यो सर हामीले चाहिँ कोलोमिटरमा चाहिँ गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो। कोलोमिटरमा यो फिल्टर हुँदैन। कोलोमिटरको रेन्ज भनेको 400देखि 700 हो किन साथीहरू?
हो सर।
हजुर सर, हो।
अनि हामीले कोलोमिटरमा कलर सोल्युसन नाप्छौँ कि कलरलेस सोल्युसन नाप्छौँ कोलोमिटरमा?
Colourless solution sir.
अनि यो प्रिन्सिपल जुन पढ्यौँ भर्खरै हामीले, यसले चाहिँ कस्तो खालको सोल्युसनको कलर दिन्छ? कलरलेस हुन्छ। कलरलेस हुन्छ। हामीले कलरलेसको एब्जर्बेन्स कसरी नापिन्छ?
स्पेक्ट्रोफोटोमिटरबाट।
युभीबाट।
केबाट?
युभी मेथडबाट।
एक्ज्याक्टली, युभी मेथडबाट नापिन्छ। कुन चाहिँ के को एब्जर्बेन्स नापिन्छ हामीले, ल भन्नुहोस् त। कलरलेस सोल्युसनको एब्जर्बेन्स चाहिँ के को के कुन कुराको नापेर चाहिँ हामीले एब्जर्बेन्स थाहा पाउँछ? 349। एक्ज्याक्टली, आइदर एनएडिएच अथवा एनएडी, यिनीहरूको एब्जर्बेन्स हुन्छ है। यिनीहरूको एब्जर्बेन्स त फरक फरक हुन्छ है, बुझ्नुभयो नि? आइदर यो चाहिँ यसमा कन्भर्ट भएको हुन्छ अथवा यो चाहिँ यसमा कन्भर्ट भएको हुन्छ। हो। ल मलाई भन्नुहोस्, अब तपाईँलाई रिक्याप गर्छु म। एनएडी चाहिँ एनएडिएच।
सर, यसको डिक्रिज एब्जर्बेन्स हो होइन नाप्ने हामीले?
हो, यदि यस्तो यो एनएडी चाहिँ एनएडिएचमा चेन्ज भएको छ भने इन्क्रिज एब्जर्बेन्स हो कि डिक्रिज एब्जर्बेन्स हो?
डिक्रिज एब्जर्बेन्स।
इन्क्रिज एब्जर्बेन्स हुन्छ। यो एनएडिएच चाहिँ एनएडीमा डिएचमा चेन्ज हुने चाहिँ रियाक्सनको नाम के के छ? मैले तपाईँलाई पढाएको मध्ये भन्नुहोस्। हेक्सोकाइनेज, त्यसपछि अनि युरियाको के अरे, युरियाको जिडिएच, युरियाको जिडिएच, त्यसपछि अनि
एमडिएच,
अनि त्यसपछि एसजिओटी एसजिपिटी होइन? कुनमा चाहिँ कुन कुन रियाक्सनमा चाहिँ एनएडी चाहिँ एनएडिएचमा चेन्ज भएको छ? हेक्सोकाइनेजमा भएको छ। हेक्सोकाइनेजमा चाहिँ एनएडी चाहिँ एनएडिएचमा चेन्ज भएको छ। तपाईँलाई भन्नुहोस् अब कुन चाहिँमा चाहिँ एनएडी चाहिँ एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ? कुनमा एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ?
युबीमा।
युभी 2.8।
एसजिओटी र एसजिपिटीमा हुन्छ। र चाहिँ यो जिडिएच, ग्लुटामेट डिहाइड्रोजिनेज, जुन चाहिँ हामीले युरिया पढ्थ्यौँ नि हामीले, हो, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुन्छ र एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुनु भनेको डिक्रिज हो, एब्जर्बेन्स चाहिँ डिक्रिज हुने हो है। ओके, now अब
सर।
हजुर।
यसको प्रोसिडरमा खाना बनाएर लेख्नु पर्दैन?
यसमा प्रोसेसमा के बनाएर लेख्ने रे?
पहिलाको जस्तो युरिया क्रिटी जस्तो, मतलब त्यस्तो बनाएर खाना बनाएर लेख्नु पर्दैन, यही लेख्नुपर्छ?
टेबल बनाएर पर्दैन। यसमा चाहिँ हामीले चाहिँ तपाईँको ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट हाम्रो चाहिँदैन कि ब्ल्याङ्क यसमा स्ट्यान्डर्ड पनि हुन्न, यसमा ब्ल्याङ्क पनि हुन्न। जस्ट टेस्ट तपाईँको चाहिँ यो टेस्टमा तपाईँको 1 ml चाहिँ रिएजेन्ट र तपाईँको 100 माइक्रोलिटर चाहिँ 100 माइक्रोलिटर स्याम्पल चाहिँ राख्ने, अनि सेमी अटोमेटेड एनालाइजरमा सक गराइदिइहाल्ने। ओके, सेमी अटोमेटेड
मल्टिप्लाई गर्ने हुनाले
हजुर, यसले चाहिँ आफै भित्र तपाईँको
फ्याक्टर मल्टिप्लाई गर्ने हुनाले।
यो काइनेटिक भयो कि त्यो तपाईँको बिएसटी जुन छ, त्यो बिएसटी भएको त तपाईँको इन्जाइमेटिकमा भयो, एन्ड पोइन्टमा भयो होइन, एन्ड पोइन्टमा भयो। काइनेटिक यो चाहिँ तपाईँको काइनेटिक भयो। मैले हिजो तपाईँलाई पढाएको थिएँ नि, बुझ्नुभयो कि? मैले हिजो पढाएको त तपाईँले चाहिँ यसमा एन्ड पोइन्ट पढाएँ, काइनेटिक पढाएँ, टु पोइन्ट पढाएको थिएँ नि, हो? यो हिजो पढाएको याद छ?
हजुर, यादै छैन मलाई।
हिजो पढाएको याद छ कि छैन यो?
छ सर।
एन्ड पोइन्ट, काइनेटिक र टु पोइन्ट हो होइन? एन्ड पोइन्टमा कुन कुन रियाक्सन एन्ड पोइन्टमा पर्छ, कुन कुन रियाक्सन काइनेटिकमा पर्छ, कुन कुन रियाक्सन टु पोइन्टमा पर्छ, तपाईँले याद गर्नुपर्छ कि यो चाहिँ। यहाँ मैले डिफ्रेन्सहरू मैले यहाँ दिएको थिएँ, तपाईँलाई पढाएको छु, हेर्नु होला। यदि कन्फ्युजन भयो भने भन्नु है, म फेरि पनि भनिदिउँला तपाईँलाई चाहिँ।
अल्बुमिनमा लेख्नु पर्छ सर?
हजुर।
अल्बुमिनमा ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट हुन्छ?
अल्बुमिन त इन्जाइमेटिक भयो नि त, बिएसटी भयो नि त, एन्ड पोइन्ट भयो नि त। एन्ड पोइन्टमा चाहिँ बिएसटी हुन्छ।
त्यसको मिक्स एज वेल कति हुन्छ, कति मिनट हुन्छ नि क्यालकुलेसन त्यसको?
त्यो तपाईँलाई मैले त्यो लेखेको छैन होइन, तपाईँले जान्नुहुन्छ भनेर मैले छोडिदिएको हो कि त्यो चाहिँ। तपाईँ त अब ल्याब पनि काम गर्नुहुन्छ नि होइन, ल्याबमा काम गर्ने कसरी टोटल प्रोटिन चाहिँ गर्ने, कसरी एल्बुमिन गर्ने त याद हुनुपर्ने हो है। बिएसटी गरेर गर्नुहुन्छ तपाईँले, त्यो मैले छोडिदिएको हो कि त्यो चाहिँ।
तपाईँलाई चाहिन्छ भने म चाहिँ लेखेर दिउँला, चाहिन्छ?
हजुर सर।
ल हुन्छ हुन्छ, म तपाईँलाई चाहिँ आजको नोटमा चाहिँ तपाईँले लेखेर पनि दिउँला त्यो चाहिँ है। ल ठिक छ।
ए हस्।
ओके, तपाईँलाई कन्फ्युज लाग्छ भने म त्यो देखेर दिउँला त्यो चाहिँ, केही छैन। ल ओके, अब एसजिबिटी, एसजिबिटी भनेको सेरम ग्लुटामिक पाइरुभिक ट्रान्सएमिनेज। यसको फर्ममा यसको तपाईँको चाहिँ फुल फर्म तपाईँले याद गर्नु पर्यो। यसलाई चाहिँ एएलटी नै भन्छ। एएलटीको फुल फर्म भनेको अलानाइन ट्रान्सएमिनेज हो है। यसको नर्मल रेन्ज भनेको 40 हुन्छ, 40 you per litre अथवा 40 आयु पर लिटर सेम हो। यो के केमा इन्क्रिज हुन्छ भन्दाखेरि हेपाटाइटिसमा इन्क्रिज हुन्छ, सिरोसिसमा इन्क्रिज हुन्छ, अब्स्ट्रक्टिभ जन्डिसमा इन्क्रिज हुन्छ र अदर हेपाटाइटिक डिजिजमा इन्क्रिज हुन्छ। सबै यो चाहिँ हेपाटाइटिस लिभरमा मात्रै सम्बन्धित छ यो है। अघिको के थियो? अघिको लिभरभन्दा बाहिर पनि थियो नि होइन? अघिको लिभरभन्दा बाहिर थियो अघिको एसजिओटी चाहिँ नि त। मायोकार्डियल इन्फार्क्सन भनेको हार्ट सम्बन्धी भयो, तपाईँको एक्युट पेन्क्रियाटाइटिस भनेको पेन्क्रियास सम्बन्धी भयो, मसल सम्बन्धी भयो, किडनी सम्बन्धी भयो, यो हेमोलाइटिक डिजिज भनेको आरबिसीसँग सम्बन्धित भयो होइन। तर यो चाहिँ धेरै धेरैवटा अर्गनसँग सम्बन्धित छ यो चाहिँ एसजिओटी। त्यही भएको हुनाले एसजिओटी चाहिँ स्पेसिफिक चाहिँ होइन, एसजिओटी चाहिँ स्पेसिफिक चाहिँ होइन। तर
सर
हजुर भन्नुहोस्।
सर यो एसजिओटी सर प्रेग्नेन्सी टाइममा बढ्यो भने सर प्रेग्नेन्सी टाइममा पनि बढिरहेको हुन्छ सर कसै कसैको, यो एलर्जीको केसमा यो किन बढ्छ सर?
एसजिओटी तपाईँको नन स्पेसिफिक भयो, अब प्रेग्नेन्सीकोमा बढ्छ त्यसको स्पेसिफिक के हुन्छ? खास बढ्नु पनि त तपाईँको एएलपी हो होइन, प्रेग्नेन्सीमा बढ्नु पनि त एएलपी हो नि त। एसजिओटी कति कति कुरा बढेको हुन्छ?
सर हिजो नै हस्पिटलमा देखेको थिएँ एउटा पर्सनको एसजिओटी बढेको थियो प्रेग्नेन्ट वुमेनको, अनि त्यसको सिम्टम्सहरू एलर्जीहरू थियो क्या, अनि त्यही भएर मैले सोधेको सर।
ठ्याक्कै त्यसको रिजन त अब हेर्नै पर्छ मैले पनि है। खास हामीले पढ्ने थ्योरिटिकली चाहिँ अब एएलपी हो होइन, किनकि एएलपी त प्लासेन्टामा हुन्छ र प्लासेन्टाबाट चाहिँ
एएलपी त भइहाल्छ सर, एएलपी त बढ्छ नै, ओटी पनि बढेको थियो सर।
त्यो मलाई एसजिओटी चाहिँ स्पेसिफिक छ होइन तपाईँको, अरू केही होला त्यसमा चाहिँ अब के भन्ने।
ए हस् हुन्छ।
धेरैमा एसजिओटी धेरैमा हुन्छ कि, एसजिपिटी चाहिँ लिभरमा मात्रै हुन्छ। एसजिओटी तपाईँको हेर्नु त अब हार्टमा नि हुन्छ, लिभरमा नि हुन्छ, पेनक्रियासमा नि हुन्छ, आरबिसीमा नि हुन्छ, मसलमा नि हुन्छ है, मसलमा हुने भयो। त्यसपछि अब यो ब्रेनको मेनिक्समा नि हुन्छ है त। यो चाहिँ नन स्पेसिफिक भयो चाहिँ, तर चाहिँ एसजिपिटी के हुन्छ लिभरमा मात्रै भएको हुनाले यो चाहिँ स्पेसिफिक भयो। अब हामी जाऊँ यसको प्रिन्सिपलमा जाऊँ है। अब यो एलानिन भनिन्छ, यो मैले कहाँबाट लिएँ भन्दाखेरि यहाँबाट लिएँ, फुल फर्मबाट लिएँ है मैले। यो चाहिँ अब पाइरुभेट छ, यो पाइरुभेट मैले कहाँबाट लिएँ भन्दाखेरि यहाँबाट लिएँ। अनि ग्लुटामिक छ, यो ग्लुटामिक मैले कहाँबाट यहाँबाट लिएँ, यो ग्लुटामेट भयो। ओके ओके, ल हेर्नुहोस् फुल फर्ममै छ यसको प्रिन्सिपल है। अब यसमा के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ एलानाइन चाहिँ पाइरुभेटमा चेन्ज हुन्छ, एलानाइन चाहिँ पाइरुभेटमा चेन्ज हुन्छ। कुन इन्जाइमको प्रेजेन्समा भन्दाखेरि एसजिओटी इन्जाइमको प्रेजेन्समा, र त्यो हुँदाखेरि चाहिँ अल्फा किटोग्लुटारेट चाहिँ ग्लुटामेटमा चेन्ज हुन्छ। त्यसपछि पाइरुभेट जुन छ यो पाइरुभेट चाहिँ एलडिएच ल्याक्टेट डिहाइड्रोजिनेस भन्ने इन्जाइमको प्रेजेन्समा चाहिँ ल्याक्टेटमा चेन्ज हुन्छ। र यो चेन्ज हुने बेलामा चाहिँ एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुन्छ है। सेम नै छ है, एसजिओटी र एसजिपिटीको चाहिँ लगभग सेम नै छ। यो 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 तलपट्टिको त सेम नै हो, तलपट्टिको त सेम नै हो। हो साथीहरू, सेम
सर यो एनएडी प्लस पनि लेख्नुपर्छ।
पर्छ, एनएडी प्लस लेख्नुपर्छ है।
यो प्लस केले कल यो के भन्छ एनएडी प्लस किन लेख्नु पर्छ यो?
यो चाहिँ एनएडी चाहिँ अक्सिडाइज भएको हुनाले चाहिँ एनएडी प्लस लेखेको हो क्या, अक्सिडेसन भएको छ, यो चाहिँ अक्सिडाइज भएर भएको हुनाले एनएडी प्लस भएको यो। तपाईँहरूले चाहिँ अब यसलाई तपाईँको डिसिजन भयो तपाईँ के लेख्नुहुन्छ यसलाई? एनए प्लस र एनए प्लस र सिएल माइनस लेख्नुहुन्छ न, हुन्छ नि?
हुन्छ सर।
त्यस्तै यो चाहिँ अक्सिडाइज भएर चाहिँ यो एनएडीमा चेन्ज, एनएडी प्लसमा चेन्ज भएको हो कि। यो चाहिँ अब युभी काइनेटिक भयो। किन युभी काइनेटिक भन्ने कुरा तपाईँलाई याद छँदैछ। 340 न्यानोमिटरमा नापिन्छ। The rate of decrease in absorbance at 340 nanometer due to oxidation of NADH to NAD is directly proportional to the SGOT activeness in the sample. यो पनि सेम नै छ, अघिको एसजिओटी र एसजिपिटीको ल्याङ्ग्वेज पनि सेम छ है। यो माथिको चाहिँ प्रिन्सिपलमा साथीहरू केही कन्फ्युजन छ?
छैन sir.
Okay, now comes the D Ritis ratio. यो डी रेटिस रेसियो भनेको एसजिओटी र एसजिपिटीको रेसियो हो है। एसजिओटी र एसजिपिटीको रेसियो हो। यो मोर देन 2 केमा हुन्छ भन्दाखेरि अल्कोहोलिक लिभर डिजिजमा हुन्छ। मोर देन 1 केमा हुन्छ भन्दाखेरि सिरोसिसमा, लिभर सिरोसिसमा हुन्छ। इक्वल्स टु 1 केमा हुन्छ भन्दाखेरि एक्युट भाइरल हेपाटाइटिस र चाहिँ ड्रग इन्ड्युस लिभर टक्सिटीमा है, कुनै ड्रग इन्ड्युस लिभर टक्सिटीमा चाहिँ इक्वल्स टु 1 हुन्छ। यो लेस देन 1 केमा हुन्छ भन्दाखेरि चाहिँ नन अल्कोहोलिक, नामै के छ, non alcoholic fatty liver disease, जसलाई हामीले सर्ट फर्ममा एनएएफएलडी पनि भनिन्छ, एनएएफएलडी भन्ने भनिन्छ। त्यो भनेको non alcoholic fatty liver disease। Liver fatty liver चाहिँ के हुन्छ, फ्याटी लिभर भयो। त्यो फ्याटी लिभर चाहिँ के त भन्दाखेरि अल्कोहलले गर्दाखेरि फ्याटी लिभर भयो भने चाहिँ, अल्कोहलले गर्दाखेरि फ्याटी लिभर भयो भने त्यो चाहिँ अल्कोहोलिक लिभर डिजिज भयो अथवा सिरोसिस भयो। अब अल्कोहलले होइन, अदर देन अल्कोहल है, अल्कोहलले गरेको भनेपछि त्यो अल्कोहलसँग सम्बन्धित भयो। अब नन अल्कोहोलिक, त्यो नन अल्कोहोलिक चाहिँ कजहरू के हो भन्दाखेरि चाहिँ ओबिसिटी, डायबिटिज अथवा अरू मेटाबोलिक सिन्ड्रोम, जस्तै कि बिपी हाई हुनु होइन, बिपी हाई हुनु, सुगर हाई हुनु, डायबिटिज हुनु, कोलेस्ट्रोल हाई हुनु, ओबिसिटी हुनु, यिनीहरूले गर्दाखेरि चाहिँ फ्याटी लिभर हुनु भनेको चाहिँ के हो, एनएएफएलडी हो। साथीहरू, एनएएफएलडी बुझ्नुभयो? एनएएफएलडी बुझ्नुभयो कि भएन?
हो सर।
ओके, यो कुनमा चाहिँ इक्वल्स टु 1 हुन्छ, कुनमा चाहिँ मोर देन 1, कुनमा चाहिँ मोर देन 2, कुनमा चाहिँ लेस देन 1 हुन्छ। एकदम इम्पोर्टेन्ट छ यो, आइरहेको छ इक्जाममा चाहिँ है। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो हो। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट, यो चाहिँ सोधिरहेको हुन्छ यो र
सर, यो भनिदिनु न एनएएफएलएडी।
यो एनएएफएलडी भनेको यसको फुल फर्म भनेको non alcoholic fatty liver disease यसको फुल फर्म भयो है। अब यसको फुल फर्ममा के छ, नन अल्कोहोलिक भएर, अल्कोहल नखाएर है, अल्कोहल खाएर त फ्याटी लिभर त हुन्छ होइन, अल्कोहल खाएर फ्याटी लिभर हुन्छ, त्यो भनेको चाहिँ अल्कोहोलिक लिभर डिजिज भइहाल्यो। अब अल्कोहल नखाने मान्छेलाई नि फ्याटी लिभर हुन्छ, अल्कोहल नखाने मान्छेलाई नि फ्याटी लिभर हुन्छ, त्यो भनेको चाहिँ एनएएफएलडी हो। अब यसको कज चाहिँ के हो भन्दाखेरि चाहिँ अब डायबिटिज, ओबेसिटी अनि अरू अरू मेटाबोलिक सिन्ड्रोम जस्तै बिपी हाई हुनु, कोलेस्ट्रोल हाई हुनु, यस्ता यस्ता केसहरूमा चाहिँ यो एनएएफएलडी हुन्छ भनेर भनेको हो यसले चाहिँ। बुझ्नुभयो?
सर।
हजुर।
एकचोटि यो ब्याक स्लाइड हेरौँ न एकैछिन है। यो एसजिओटी भन्दा एसजिपिटी चाहिँ अल्कोहलिक लिभर डिजिजमा चाहिँ मोर देन 2 हुन्छ भन्नु खोजेको हो?
हो।
ए ल, हुन्छ sir.
Now comes the alkaline phosphate है। Enzyme produced by the liver, bone, intestine, pancreas and placenta है। प्लासेन्टा भएर नै जब प्लासेन्टामा हुन्छ एएलपी, त्यो भएर चाहिँ प्रेग्नेन्सीमा चाहिँ यो चाहिँ बढ्ने हो है। कहाँ कहाँ हुन्छ इम्पोर्टेन्ट छ है साथीहरू, एमसिक्यूमा सोध्ला, लिभरमा हुँदैछ, बोनमा हुन्छ, इन्टेस्टाइनमा हुन्छ, किडनीमा हुन्छ, प्लासेन्टामा हुन्छ। यो थाहा भएपछि तपाईँलाई यो चाहिँ के केमा इन्क्रिज हुन्छ त्यो तपाईँलाई थाहा पाउन सजिलो हुन्छ है। यसको नर्मल रेन्ज भनेको 50देखि 150 आयु पर लिटर हुन्छ। चिल्ड्रेनमा चाहिँ यसको चाहिँ 100देखि 400 आयु पर लिटर हुन्छ। चिल्ड्रेनमा चाहिँ धेरै हुन्छ, चिल्ड्रेनमा त तपाईँको बोन फर्मेसन भइरहेको हुन्छ, यो चाहिँ बोनमा भएको भयो बोनमा हुन्छ है। चिल्ड्रेनमा चाहिँ तपाईँको बोन फर्मेसन भइरहेको हुनाले चाहिँ बच्चाको चाहिँ नर्मल रेन्ज चाहिँ 100देखि 400 राखेको है। हुन्छ।
एडल्टमा धेरै हुन्न सर अलिकति?
हजुर।
एडल्टमा धेरै हुन्न र अलिकति?
अडल्टमा तपाईँको यही हुन्छ, नर्मल चाहिँ तपाईँको 50देखि 150, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर मैले बनाइदिएको छु है। यसमा तपाईँको 5-10 तलमाथि हुनसक्छ। तपाईँले पढेको कति थियो? 165?
मैले 100देखि 300सम्म छ सर मैले पढेको।
300? 300 त हुनु नपर्ने त्यत्रो त।
300 नै छ। म त काममा, मेरो कामको ठाउँमा नि 100देखि 300 नै छ।
65सम्म पढेको छु।
रिजन अनुसार हुन्छ सर।
यसको नर्मल रेन्ज चाहिँ कुनै कुनैमा रिएजेन्टमा हुन्छ।
त्यो चाहिँ अब कम्पनी अनुसार फरक होला, पक्कै त म हेरिहाल्छु।
फाइनली के लेख्नु त्यो कुरा भन्ने।
तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँको चाहिँ 50देखि 150 आउँछ है, हुन्छ। बच्चा त्यसले चाहिँ बच्चा सहित दिएको हो कि, त्यो चाहिँ बुझ्नुभयो नि।
बच्चाहरूको चाहिँ कति एजको चाहिँ 100देखि 400 हो?
बच्चाहरूको तपाईँको 15 वर्षभन्दा तलकोलाई बच्चा भनिन्छ, चिल्ड्रेन बच्चाहरू।
उनीहरूकोमा चाहिँ किन एएलपी बढी हुन्छ सर, नर्मल रेन्ज बच्चामा चाहिँ?
तिनीहरूको त अब हाइट चाहिँ बढिरहेको हुन्छ, बोनहरू फर्मेसन भइरहेको हुन्छ, बोनहरू फ्युज भइरहेको हुन्छ नि त, होइन? बोनहरू चाहिँ बन्ने क्रम अनि बोनहरू चाहिँ फर्मेसन हुने हुन्छ। त्यसपछि बोन बन्ने भनेपछि बोनमा पनि हुन्छ कि एएलपी चाहिँ, होइन? बोनमा पनि एएलपी हुन्छ। त्यसपछि बोन फर्मेसन हुने बेलामा त्यो एएलपी रिलिज हुन्छ, त्यही भएर हो क्या, हुन्छ।
सर, प्रेग्नेन्सीमा पनि
प्रेग्नेन्सीमा नि एएलपी बढेको हुन्छ। तपाईँले चाहिँ जुन साथीले चाहिँ 300 भनेर भन्नुभयो नि, त्यो 300 भनेको चाहिँ यो इन्क्लुडिङ चिल्ड्रेन, चिल्ड्रेन सहित गरेर 300 राखेको होला। तर नर्मली तपाईँले गुगलमा हेर्नुभयो भने चाहिँ गुगलले चाहिँ 50देखि 150 नै दिन्छ है। यसमा 5-10 तलमाथि होला है। ओके न, अब यसको इन्क्रिज के के हुन्छ? लिभर डिजिजमा इन्क्रिज हुन्छ, गल स्टोनमा इन्क्रिज हुन्छ, कोलेस्टासिसमा इन्क्रिज हुन्छ, प्यागेट डिजिजमा इन्क्रिज हुन्छ, हिलिङ बोन फ्र्याक्चर्स, होइन? हाम्रो बोन चाहिँ तपाईँको फ्र्याक्चर भएको छ, त्यो हिलिङ गर्नलाई चाहिँ अब बोनमा भएपछि त बोनबाट बाहिर निस्किनु भयो नि त। त्यो भएपछि हिलिङ बोन फ्र्याक्चरमा नि यो चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ है। अब यो कोलिस्टासिस, यो प्यागेट डिजिज भनेको चाहिँ बोनको डिजिज, हड्डी सम्बन्धीको डिजिजलाई चाहिँ हामीले प्यागेट डिजिज भनेर भनिन्छ है।
सर।
हजुर।
कोलिस्टासिस भनेको कस्तो खालको डिजिज हो?
यो आउँछ, स्लाइडमा लेखेको छु मैले चाहिँ। ओके, कोलेस्टासिस भनेको के त भन्दाखेरि चाहिँ it is define as, यो डेफिनेसन तपाईँलाई आउँदैन है साथीहरू, यो यहाँ आएको हुनाले मैले यहाँ लेखेको है तपाईँलाई बुझाउनलाई चाहिँ। यो कोलेस्टासिस भनेको चाहिँ decrease or blockage of bile flow है, डिक्रिज अथवा blockage of bile flow, bile फ्लोमा चाहिँ राम्रोसँग बाइल चाहिँ फ्लो हुन नसक्नु है, त्यो भनेको चाहिँ कोलेस्टासिस हो, जसले गर्दाखेरि चाहिँ यो इन्क्रिज बिलियरी प्रेसर त्यसले क्रिएट गर्छ र चाहिँ एएलपी चाहिँ राइज हुन्छ। मेन चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, तपाईँको चाहिँ यो चाहिँ बाइल फ्लो हुने चाहिँ एउटा च्यानल हो, होइन? ओके, बाइल फ्लो हुने च्यानल, बाइल फ्लो हुने च्यानल हो। अब यो यसमा तपाईँको ब्लक छ, यो ब्लकेज भएपछि यो अब यतातिर आउँछ त, आउन पाउँछ त? आउन पाउँदैन, ब्लकेज भएछ यसरी। ओके, ब्लकेज भयो। यो ब्लकेज किन ब्लकेज हुन्छ भन्दाखेरि चाहिँ कुनै गल ब्ल्याडरको स्टोनले गर्दाखेरि अथवा गल ब्ल्याडर चाहिँ इन्फ्लामेसन हुँदाखेरि अथवा तपाईँको चाहिँ त्यसमा चाहिँ स्टोन भयो, त्यसपछि अरू क्यान्सर भएको, गल ब्ल्याडरको क्यान्सर भएको अवस्थामा चाहिँ यो बाइल फ्लो जुन भएर आउनुपर्छ र बाइल चाहिँ तपाईँको जाने भनेको चाहिँ स्मल इन्टेस्टाइनमा हो। स्मल इन्टेस्टाइनमा बाइल जान्छ, तर त्यो स्मल इन्टेस्टाइनमा बाइल जान पाउँदैन, किनकि त्यसमा बिचमा के हुन्छ त? अब्स्ट्रक्सन हुन्छ। यो अब्स्ट्रक्सन भएपछि के हुन्छ त भन्दाखेरि यसले चाहिँ अब यो अब यसले प्रेसर क्रिएट हुन्छ, प्रेसर क्रिएट हुन्छ, यो प्रेसर क्रिएट हुन्छ र यसमा यो लाइनिङ, यो बाइलको जुन लाइनिङ हुन्छ, यो लाइनिङमा के हुन्छ त भन्दाखेरि सेल्सहरू हुन्छ। यो सेल्सहरू चाहिँ यसरी बसेको हुन्छ। यो सेल्समा चाहिँ, यो सेल्सभित्र चाहिँ एएलपी हुन्छ। यो सेल्सभित्र के हुन्छ त? एएलपी हुन्छ। र यसबाट चाहिँ के हुन्छ त? यो प्रेसर, यसमा प्रेसर क्रिएट हुन्छ। यसमा प्रेसर क्रिएट भइसकेपछि यो सेल्सभित्र भएको एएलपी के हुन्छ त? ब्लडमा आउने हो। र यो कोलेस्टासिस हो, जसमा चाहिँ it is a blockage of bile, bile block हुन्छ, होइन? बाइलको फ्लो चाहिँ ब्लकेज हुन्छ, त्यसपछि त्यसले प्रेसर क्रिएट गर्छ र प्रेसर क्रिएट गरिसकेपछि यहाँ भएको चाहिँ जुन सेल्सहरू छ, त्यो सेल्सभित्र एएलपी हुन्छ र एएलपी चाहिँ ब्लडमा रिलिज हुन्छ। त्यही भएको हुनाले कोलेस्टासिसमा चाहिँ के हुन्छ त? एएलपीको भ्यालु हाई हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? तपाईँलाई मेकानिजम तपाईँलाई चाहिँदैन। तपाईँलाई चाहिन्छ के त भन्दाखेरि कोलेस्टासिसमा चाहिँ एएलपीको भ्यालु हाई हुन्छ भनेर तपाईँले जान्नु पर्यो है। र कोलेस्टासिस भनेको blockage of bile flow, bile फ्लोको चाहिँ ब्लकेज हुनु भनेको कोलेस्टासिस हो भनेर तपाईँले।